आज चाहिँ हामी अलि अरू बेलाभन्दा अलि फरक साइडमा यहाँ घुम्नलाई जाँदैछौँ। इधर आइए। के हो यो? राम्रो राम्रो छ त। खै के हो के
कसले देख्यो र
कम्पनी हो कि के हो यो?
अप्सरालाई, कसले देख्यो र
यहाँदेखि कता जाउँ त? यता जाउँ कि यता जाउँ कि
फेरि डाँडामा पुर्याउनु त
उतै डाँडामा? ल हामी चाहिँ अब राइट ओरुन चोकोरो
खागो सिकायो।
खाएको हिस्सा यो। यो जिन्दगी। हाम्रो नेपाली दाजुभाइहरू यसो यतातिर भए पनि आनन्द आउँथ्यो होला होइन?
अस्ति हामी त फुटबल खेल्न जाऊँ भनेको भनेको त नि।
खै कहाँ छन् कहाँ छन्, कहाँ हो त ग्राउन्ड यो?
त्यो ग्राउन्ड त उहाँ हो नि,
सर्च गर्नु है यतै हेरे, यो माङ्गुर्नु हेरे।
त्यतै भएर। तर त्यो ग्राउन्ड त अलिक टाढै छ नि, अलिक देखिने लास्टतिर जस्तो छ नि। जब त्यो गाडीहरू राइटतिर टर्न गर्छ त्यो एरिया त्यो छ।
यो चाहिँ के कम्पनी रहेछ?
हेर्ने नि गर्ने नि
त्यो बाटोमा आउँदै गरेको मान्छेलाई आनाघाँसी चाहिँ नभन्नु नि फेरि।
त्यो जहाँ छ त्यो उसले भन्यो भने चाहिँ हामीले भन्ने हो, नत्र
क्या त्यसले भन्छ।
एकचोटि ऊ निकालिसकेको जस्तो छ है गोली।
ठुलो कम्पनी रहेछ यो, के हो तर?
कम्पनी के हो म्यानुफ्याक्चरिङ
अब यो यसो हेर्दा त गाईको गोठ जस्तो देखिन्छ।
बङ्गुर पो हो कि होइन भनेर चाहिँ
हेरौँ न त कोरियामा कसरी गाई पालन बुङ्गुर पालन गर्दो रहेछ त।
बनाउनु नै गोबर चाहिँ मानि नेम्सेका बानी भयो हो हुन कि हो साना प्याजै रहेछ मल हालेको रहेछ हेर्नु नि,
के यो प्याज रोपेको होला होइन? सुक्खा लागेर
देशी मल।
सबै है।
तर दुधो पनि हुने
यता चाहिँ कोपी।
कोपी फार्म हानेको रहेछ।
ला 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 ला।
ला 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 ला।
उ त कम्पाउन्ड बारेको के हो? त्यहाँ भयो कि के हो खेल्ने ठाउँ?
हजुर
कम्पाउन्ड बारेको भयो कि के हो खेल्ने ठाउँ?
उता एयरपोर्ट होला नि,
कहाँ हुन्छ एयरपोर्ट?
उतापट्टि छैन त नास्तिक एयरपोर्ट।
निकै पर पो त त्यो त। हामी यो गोठ हेर्न जाँदैछौँ। गाईको गोठ रहेछ है।
त्यो बेरेको हुन्छ नि, बेरेको त्यसमा घाँस चाहिँ हुँदो रहेछ नि है।
गाई
यता हाम्रो बारीतिर
गाई पालनमा यही त होला नि, गोबर सोर्ने, घाँस लाउने होइन?
एयरको गोबर
काम त यार जसको पनि उही छ यार।
यो नि अनि यो कम गाह्रो छ।
ओ हजुर ने अल्गे सुमिदा, ए अल्गे सुमिदा।
कोरियन गाई
हामी चाहिँ यहाँ घुम्दै घुम्दै आएको ट्याक्कै यहाँ चाहिँ हाम्रो धरानको धरान टु धनकुटा को रोडमा जस्तै हामी यहाँ ऐना रहेछ। चाहिँ ऐनाको यसो हल्का एक पोच पनि हानिदिउँ है। ल हाम्रो चाहिँ त्यो डाँडासम्म जाने निर्णय भयो, जाने हो त्यहाँसम्म है।
डाँडै हो रहेछ।
यहाँ त कति दुई तिनजनाले हेर्छ होला होइन? साथीहरू देख्नु पाइएन कि कतै भेटिन्छ भन्ने हो। के रहेछ उयो चाहिँ भनेको क्या?
कुन चाहिँ बाउन्ड्री बारेको भन्नुभयो के हो?
पानी सानी जमाएको छ होला। सुँगुर फार्म चाहिँ देखिएन यार।
सुँगुर फार्म
ऊ काम गरिरहेछ डङ डङ डङ।
छ त उहाँ त्यो बिचमा देख्नु
ऊ बेसी नै कामदार हो कि साउजी नै काम गरिरहेछ।
आराम छ नि यो काम पनि होइन। हुन त गोसर्ने हेर्नु नि, अनि कहाँ हाम्रो यसो त पाली पाली हुन्छ त, यहाँ कसैको टेन्सन हुन्छ, गोबर सर्ने घाँस लाउने, हाम्रो त कहाँ अनि
के आराम यार। कसैको टेन्सन छैन। त्यो गाई कुटु भनेर
काम मात्रै पो गोबर हेर्दा मात्रै हाम्रो काम सजिलो जस्तो लागेको छ, तनाव कस्तो दिन्छ।
गोबरको आर्ट पनि दुई टडक बनाइसकेको छ नि। प्याज मकै छ, सुसु छ,
ल है गाई, चिया त नेपाल जस्तो पो लाग्यो त हौ, मकैको ढोँडो देख्दाखेरि त नेपालमा बाँझो जोत्ने बेला भए जस्तो।
खोर्सानीहरू त्यत्तिकै खसिरहेको नि बेला।
यता
सिधै फर्स्टमा प्याज,
प्याज।
खोर्सानी धेरै खोर्सानी खेती रहेछ।
ल ल, हामी त धेरै टाढा आइसक्यौँ है।
धेरै टाढामा गाडी राखेको छ नि यार। धेरै जस्तो प्याज र बन्दाको खेती मात्रै देखिन्छ त।
के गर्यो के गर्यो,
छुट्टी भयो भने त भात सात अलिक 10:30 बजीतिर खाने
हिँडेर पनि धेरै ठाउँ घुम्न सकिन्छ नि।
सकिन्छ। तर 10, 10:30मा खाना खाएर हिँड्ने, अनि यसो बस्ने 3-4 बजीतिर।
त्यो त हाइवेतिर आइयो के हो। ए डाँडा त यो मात्रै डाँडा हो नि, पल्लो डाँडा पनि जानु मन लाग्ने ठाउँ रहेछ नि त। के गर्यो के, आइफोन छैन के गर्नु, राम्रै खिच्दैन देखिँदैन। हामी चाहिँ ऊ परको त्यो अग्लो अग्लो घरहरू भएकोदेखि आएको हो। जाडो त त्यत्तिकै हावामा मेरो भिडियो लामो भइसक्यो। अब आएकै बाटोबाट त के फर्किनु होइन, डबल फाइदा लिँदै जाउँ न। यस्तो साइडबाट यस्तो घुमेर खुट्टा
गल्छ नि खुट्टा हिँड्ने गर्ने होइन।
गरोस् न, खुट्टा गरे के हुन्छ। कोही मुस्किल नै है। कस्तो चिसो, फुल ज्याकेट लाउनु पर्दैछ। ओयो हङहङ हाजिमा 왜 그렇게 하고 있어요? 아, 여기도 놀이 공간 있어요.
हामी पनि यहाँ बस्न सक्छ।
놀리고 싶어요?
ए बस्नु मिल्ने रहेछ त।
ट्र्याक्टर कम्पनी के?
के रहेछ यहाँ खेल्ने पार्कहरू, एक्सर्साइज के रहेछ त यहाँ? सोसान अनि
कस्तो दामी हो बस्ने ठाउँ है, बस्ने ठाउँ, खेल्ने ठाउँ। तातै तिम्रो झार दिउँला। फाइनल्ली हामी चाहिँ एक राउन्ड हानेर यही बाटोदेखि एक राउन्ड हानेर होइन घुमेर आइसक्यौँ है। अब चाहिँ हामी रुममा आइपुग्यौँ। बाई।